नमस्ते, जोरले स्वागत छ गाउँघर च्यानलमा तपाईहरु सम्पूर्ण युट्युब फ्यामिलीहरुलाई। आजको दिन चाहिँ म मुलाको अचार बनाउन गइरहेको छु र मुलाको अचार बनाउनको लागि चाहिँ मैले अस्ति नै बारीबाट मुला ल्याएर मजाले धोई पखाली सिँगै सिँगै घाममा सुकाएको थिएँ र आज फेरि पनि निकै मजाले ओइलिसके पछाडि चाहिँ मैले यो मुलालाई फेरि धोएर यसको पानी मजाले सुकाएर चाना काटेर ठिक्क बनाएको छु अचार लगाउनको लागि। तपाईहरुले चाहिँ यसै गरी चाना काटेर पनि सुकाउन सक्नुहुनेछ, तर हाम्रो गाउँघरतिर चाहिँ घाम मजाले लाग्दैन, त्यही भएर चाहिँ मैले यसरी सिँगै नै सुकाइसके पछाडि चाहिँ फेरि चाना काटेको छु। तपाईहरुले यदि अचार लाउन चाहनुहुन्छ भने चाहिँ पहिले नै चाना काटेर पनि राख्न सक्नुहुन्छ। र मैले चाहिँ मुलाको अचारको लागि मसलाहरू यहाँनिर तयार गरेको छु। तोरी, त्यस पछाडि बेसार रहेको छ, यता तोरीको तेल रहेको छ र जिरा, त्यस पछाडि यो चाहिँ धुलो खुर्सानी, धुलो मसला मैले तयार गरेको छु। र यहाँनिर हामीले चाहिँ नुन पनि लगाउन सक्छौँ। र यहाँनिर मैले चाना काटेर चाहिँ ठिक्क बनाइसकेको छु। र अब चाहिँ म यहाँनिर चाहिँ आरीमा खन्याएर मसलाहरू लगाएर चाहिँ मजाले मोलेर चाहिँ डब्बामा लगाउने छु। तपाईहरुले चाहिँ के कसरी मुलाको अचार लगाउनुहुन्छ कृपया कमेन्टमा भनिदिनुहोस् है। मैले चाहिँ गाउँले पारामा यसरी मुलाको अचार लगाउने गरेको छु। मैले चाहिँ मुलाको अचार सँगसँगै अकबरे खुर्सानी पनि मिसाउन लागिरहेको छु। अकबरे खुर्सानी मिसायौँ भनेदेखि चाहिँ यो खुर्सानीको बास्ना एकदम मिठो आउँछ अनि अचार पनि एकदमै मिठो हुन्छ। त्यही भएर मैले चाहिँ अकबरे पनि मिसाउँदैछु। अनि अहिले चाहिँ यहाँनिर मसलाहरू भुट्दैछु। अब यो मसलालाई चाहिँ भुटेर मजाले पिसेर चाहिँ म मिक्स गर्नेछु। यो चाहिँ मसलाहरू पनि सिलौटोमा पिसेर ठिक्क बनाइसकेँ। अब चाहिँ म मुलाको अचार मिक्स गर्न लागिरहेको छु। मुलाको चाना सँगसँगै मैले चाहिँ अकबरे खुर्सानीहरू पनि अघि नै काटेर लगाइसकेँ। हामीले चाहिँ यसरी एकैचोटि खुर्सानी अनि नुन सबै मिक्स गरेर राख्यौँ भने पछि एकैचोटि खानको लागि सजिलो हुन्छ। तर कसै कसैले चाहिँ मैले देखेको छु कि मुलाको चानाहरू काटेर त्यहाँनिर बेसारहरू मात्रै मोलेर राख्नुभएको अनि पछि फेरि खाने बेलामा चाहिँ त्यसलाई निकालेर कति खाइन्छ त त्यति चाहिँ ठिक्क अर्कलेर निकालेर त्यहाँनिर नुन खुर्सानीहरू मिक्स गरेर खानुभएको पनि देखेको छु। तर मैले चाहिँ एकैचोटि खान मिल्ने गरी चाहिँ यसरी अचार बनाउँदैछु। तपाईहरूले चाहिँ के कसरी बनाउनुहुन्छ आइडिया सेयर गर्नुहोस् है त।
ल है साथीहरू, मैले चाहिँ मुलाको अचार मिक्स गरेर पनि सकिसकेँ। यस्तो मिठो बास्ना आएको छ नि है, अहिले नै खाउँ खाउँ लाग्ने भइसकेको छ। अब चाहिँ म यो अचारलाई डब्बामा राख्दैछु। मैले चाहिँ मुलाको अचारलाई मजाले मिक्स गरेर पनि सकिसकेँ। अब चाहिँ यसरी डब्बामा राख्ने हो र डब्बामा राखिसके पछाडि एक हप्तासम्म घाममा राख्ने, त्यस पछाडि खानको लागि अचार तयार हुन्छ। अनि एक वर्षसम्म मजाले राखी राखी खान सकिन्छ। हामीले पोहोर साल लगाएको मुलाको अचार पनि अझैसम्म पनि खाइरहेको छौँ। अब चाहिँ सकिन सकिन लागेको छ। ठ्याक्कै पोहोर साल लगाएको अचार सकिँदाखेरि यो साल बनाएको अचार खानको लागि ठिक्क तयार हुन्छ नि त। त्यही भएर हामीले चाहिँ यो अचार ठिक्क लगाइसकेको छौँ। तपाईँहरूले पनि यसरी नै मुलाको अचार लगाएर चाहिँ खान सक्नुहुनेछ। एक वर्षसम्म राखी राखी खान सक्नुहुनेछ। र हाम्रो गाउँघर च्यानलबाट आउने भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने नै छ है त। धन्यवाद, नमस्कार।